दर्शकवृन्द, टी20 विश्वकप खेल्न नेपाली क्रिकेट टोली भारत पुगेको छ। भारतमा यही माघ 24 गतेदेखि सुरु हुने टी20 विश्वकप खेल्न नेपाली टोली भारत पुगेको हो। यसअघि नेपाली टोलीले टी20 विश्वकपको तयारीका लागि श्रीलङ्का ए विरुद्ध श्रीलङ्कामै अभ्यास सिरिज खेलेको थियो। यो अभ्यास सिरिजमा नेपाली टोली 2-1 ले हार बेहोर्न पुगेको थियो। नेपाली टोलीले भारतमा पनि अभ्यास सिरिज खेल्दैछ। यो अभ्यास सिरिज कहिलेबाट कुन टिमसँग कुन मैदानमा सुरु हुँदैछ यसबारेमा म यो भिडियोमा विस्तृत रूपमा जानकारी दिँदैछु। दर्शकवृन्द, कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो च्यानल केजिए नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा थोरै महिला क्रिकेटका बारेमा पनि चर्चा गरौँ। नेपाली महिला टोलीले घरेलु मैदानमा टी20 विश्वकपको ग्लोबल छनौट खेलिरहेको थियो, तर स्कटल्यान्डसँग लज्जास्पद हार बेहोरेपछि यो छनौट प्रतियोगिताबाट नेपाली महिला टिम बाहिरिएको छ। यदि नेपाली महिला टोलीले स्कटल्यान्डमाथि जित निकालेको भए सुपर 8मा पनि पुग्न सक्थ्यो, तर जित निकाल्न सकेन। 72 रनको लज्जास्पद हार बेहोरेपछि नेपाली क्रिकेट टोली घरेलु मैदानमै भएको टी20 विश्वकपको ग्लोबल क्वालिफायरबाट बाहिरिन बाध्य भएको छ। यो सँगै नेपाली महिला टोलीको पहिलो पटक टी20 विश्वकप खेल्ने सपना पनि चकनाचुर भएको छ। अहिलेसम्म नेपाली महिला टोलीले टी20 विश्वकप खेल्न पाएको छैन। टी20 महिला विश्वकपमा नेपाली महिला टोली छनौट भएको छैन। यसपटक सुवर्ण अवसर थियो। यो सुवर्ण अवसरलाई नेपाली महिला टोलीले सदुपयोग गर्न सकेन र टी20 विश्वकपको ग्लोबल क्वालिफायरको छनौट चरणबाटै बाहिरिएको छ। यो त भयो नेपाली महिला टोलीको चर्चा। अब नेपाली पुरुष टोलीको चर्चा गरौँ। नेपाली पुरुष टोली भारतमा पुगेको छ। भारतमा नेपाली क्रिकेट टोलीले माघ 25 गतेबाट टी20 विश्वकप खेल्दैछ। विश्वकप अघि नेपाली टोलीले भारतको मुम्बईमा मुम्बई प्रेसिडेन्ट 11सँग टी20 सिरिज खेल्दैछ। दुई खेलको टी20 सिरिजमा नेपाली टोली जसरी पनि जित हात पार्न चाहन्छ। जित हात पारेर टी20 विश्वकप अघि आफ्नो मनोबल उच्च बनाउन चाहन्छ। त्यसका लागि नेपाली क्रिकेट टोलीले राम्रो क्रिकेट खेल्नुपर्ने हुन्छ, शानदार क्रिकेट खेल्नुपर्ने हुन्छ, उच्च मनोबल बनाएर टी20 विश्वकपका लागि तयारी गर्नुपर्ने हुन्छ। नेपाल र मुम्बई प्रेसिडेन्ट 11 बीचको सिरिज कहिलेबाट सुरु हुँदैछ यसबारेमा म तपाईहरूलाई अब विस्तृत रूपमा जानकारी दिँदैछु। मुम्बईमा नेपाली क्रिकेट टोलीले 27 र 28 जनवरी अर्थात् नेपाली मिति अनुसार माघ 13 र 14 गते प्र्याक्टिस गर्नेछ। यो अभ्यासपछि जनवरी 29 अर्थात् माघ 15 गतेबाट मुम्बई प्रेसिडेन्ट 11सँग नेपाली टोलीको टी20 सिरिज सुरु हुनेछ। पहिलो खेल जनवरी 29 अर्थात् माघ 15 गते हुनेछ। यो खेल दिउँसो खेलिनेछ। यो खेल मुम्बईको चर्चगेट स्थित क्रिकेट क्लब अफ इन्डिया CCI मा हुनेछ। त्यसपछि दोस्रो खेल नेपाली टोलीले जनवरी 29 अर्थात् माघ 17 गते खेल्नेछ। यो खेल डे र नाइटमा खेलिनेछ। यो खेल पनि cricket club of India CCI cricket ग्राउन्डमा खेलिनेछ। मुम्बई प्रेसिडेन्ट एक्सआई कति बलियो छ यसबारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ, किनकि अहिलेसम्म मुम्बई क्रिकेट बोर्डले आफ्नो टोली घोषणा गरेको छैन। तर पनि अनुमान के लगाउन सकिन्छ भने मुम्बई प्रेसिडेन्ट एक्सआईको टोलीमा मुम्बईको क्रिकेट टोलीबाट रणजी, त्यसैगरी विजय हजारे ट्रफी र सैयद मुस्ताक अली ट्रफी खेलिसकेका खेलाडीहरूको बाहुल्यता हुन सक्छ। तर अहिलेसम्म कुन कुन खेलाडीले खेल्नेछन् यसबारेमा भने कुनै जानकारी आएको छैन। दर्शकवृन्द, यसबारेमा जानकारी आउने बित्तिकै हामी तपाईहरूलाई यही च्यानलमा जानकारी दिनेछौँ। मुम्बई प्रेसिडेन्ट 11सँगको टी20 सिरिज खेल्न सन्दीप लामिछाने पनि मुम्बई पुगेका छन्। उनले मुम्बई प्रस्थान गर्नुअघि बङ्गलादेशको ढाकाबाट फेसबुक मार्फत नेपाली क्रिकेट समर्थकहरूलाई आफू टी20 विश्वकप खेल्नका लागि भारत प्रस्थान गर्न लागेको भनेर जानकारी गराएका थिए। सन्दीप नेपाली क्रिकेटका शानदार खेलाडी हुन्। उनी बङ्गलादेश प्रिमियर लिगमा व्यस्त रहेका थिए। बङ्गलादेश प्रिमियर लिगमा उनको टोली राजशाही वारियर्स च्याम्पियन बनेको छ। राजशाही वारियर्सका लागि खेल्ने क्रममा उनले चारवटा खेल मात्र खेल्न पाए। चारवटा खेलमा उनको प्रदर्शन मध्यम खालको रह्यो। उनी एउटा खेलमा पनि विकेट विहीन रहेनन्। पहिलो खेलमा सिलेट सिक्सर विरुद्ध उनले 2 विकेट लिएका थिए। त्यसपछि ढाका क्यापिटल विरुद्ध 1 विकेट लिएका सन्दीपले त्यसपछि चट्टोग्रामसँग 1 विकेट लिएका थिए भने रङ्गपुर राइडर्स विरुद्ध 1 विकेट लिएका थिए। बङ्गलादेश प्रिमियर लिगमा उनले आफूले खेलेका 4 खेलमा 5 विकेट लिएका थिए। नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीप बङ्गलादेश प्रिमियर लिग खेल्न बङ्गलादेश पुगेका थिए। बङ्गलादेशमा उनले योभन्दा पनि राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको थियो, तर उनको टिम राजशाही वारियर्सले उनलाई धेरै खेलमा प्लेइङ 11मा मौका दिएन।
विदेशी खेलाडीहरूको बाहुल्यता रहेको राजशाही वारियर्सले ब्याट्सम्यानहरूलाई बढी प्राथमिकता दिँदा सन्दीप लामिछाने प्लेइङ 11मा अटाउन सकिरहेका थिएनन्। जे होस्, सन्दीप नेपाली टोलीसँग अब जोडिएका छन्। उनको पुरा ध्यान अब टी20 विश्वकपमा केन्द्रित हुनेछ। उनी नेपाली टिमसँग नभएको लगभग एक महिना समय भयो। नेपाली टोलीले यसअघि श्रीलङ्कामा श्रीलङ्का ए विरुद्ध टी20 सिरिज खेल्यो। यो सिरिजमा सन्दीप थिएनन्, जसका कारण सुरुवातका दुई खेलमा नेपाली बलरहरूलाई विकेट छट्काउन हम्मे हम्मे परेको थियो। अब भने सन्दीप नेपाली टोलीसँग जोडिएका छन् र उनी टी20 विश्वकप अघि मुम्बई प्रेसिडेन्ट 11सँग नेपाली टोलीमा रहनेछन् र नेपाली टोलीको प्लेइङ 11मा पर्दै शानदार प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। जे होस्, नेपाली क्रिकेट टोली श्रीलङ्कामा श्रीलङ्का ए विरुद्ध टी20 सिरिज खेलेर श्रीलङ्काबाट मुम्बई पुगेको छ र नेपाली क्रिकेट टोलीका star leg spinner Sandeep Lamichhane पनि बङ्गलादेश प्रिमियर लिग खेलेर बङ्गलादेशबाट भारतको मुम्बई पुगेका छन्। अब नेपाली टोलीले गर्ने अभ्यासमा सन्दीप लामिछानेको पनि सहभागिता रहनेछ। दर्शक महानुभावहरूलाई थाहा नै छ, नेपाली क्रिकेट टोली तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपाली क्रिकेट टोलीले त्यसपछि टी20 विश्वकप खेल्न 10 वर्ष लगायो। सन् 2014मा टी20 विश्वकप खेलिसकेपछि 10 वर्षपछि नेपाली क्रिकेट टोलीले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकप खेल्यो र त्यसको 2 वर्षपछि लगत्तै अर्को टी20 विश्वकप खेल्न लागेको हो। यो विश्वकपमा नेपालले खेल्ने सबै खेल मुम्बई स्थित वानखडे क्रिकेट मैदानमा खेलिनेछ। नेपाली टोली टी20 विश्वकपको ग्रुप सीमा रहेको छ। यो ग्रुपमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटली र स्कटल्यान्ड रहेका छन्। नेपाली टोलीले इङ्ल्यान्डसँग खेलेर टी20 विश्वकपको सुरुवात गर्नेछ। नेपाल र इङ्ल्यान्डको खेल 8 फेब्रुअरीमा खेलिनेछ। त्यसपछि नेपालले आफ्नो दोस्रो खेल इटलीसँग खेल्नेछ। इटली र नेपालको खेल 12 फेब्रुअरीमा खेलिनेछ। त्यसपछि नेपालले तेस्रो खेलमा वेस्ट इन्डिजसँग खेल्नेछ। वेस्ट इन्डिज र नेपालको खेल 15 फेब्रुअरीमा खेलिनेछ। त्यसपछि नेपालले ग्रुप सी को आफ्नो अन्तिम खेल स्कटल्यान्डसँग खेल्नेछ। यो खेल 17 फेब्रुअरीमा खेलिनेछ। यसअघि यो खेलमा नेपाल र बङ्गलादेश भिड्ने तय थियो, तर बङ्गलादेशले भारतमा सुरक्षाको कारण देखाउँदै टी20 विश्वकप खेल्न नसक्ने बताएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्कटल्यान्डलाई टी20 विश्वकप खेल्ने अवसर दिएको हो। नेपाली टोली यो विश्वकपमा शानदार प्रदर्शन गर्न चाहन्छ। नेपाली टोली यो विश्वकपमा टेस्ट नेसनहरूलाई पनि पराजित गरेर सुपर 8सम्म पुग्न चाहन्छ। यदि सुपर 8मा पुग्नु छ भने नेपाली क्रिकेट टोलीले इटली र स्कटल्यान्ड दुईवटा एसोसिएट राष्ट्रलाई पराजित गर्नुपर्नेछ भने वेस्ट इन्डिज र इङ्ल्यान्ड मध्ये एउटा टेस्ट नेसनलाई पराजित गर्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टोलीले अहिलेसम्म दुईवटा विश्वकप खेलिसकेको छ। दुईवटा विश्वकपमा नेपाली टोलीले समूह चरण पार गर्न सकेको छैन, तर यसपटक भने नेपाली क्रिकेट टोलीको अर्जुन दृष्टि सुपर 8मा रहेको छ। नेपाली टोलीले सन् 2014मा आफूले खेलेका 3 मध्ये 2 खेलमा जित हात पारेको थियो भने सन् 2024मा आफूले खेलेका कुनै खेलमा पनि नेपाली टोलीले जित हात पार्न सकेन। यसपटक भने नेपाली टोली आफूभन्दा बलिया टोलीलाई पनि पराजित गर्ने मुडमा रहेको छ। त्यसका लागि नेपाली क्रिकेट टोलीले तयारी पनि राम्रै गरिरहेको छ।